अहिले हामी यहाँ इमाडोलको इन्द्रेणी ब्याङ्केटमा छौँ। ठ्याक्कै यहाँ माथिबाट प्लेन उठ्छ, एयरपोर्टको सिधा पर्छ। अहिले यो इन्द्रेणी ब्याङ्केटमा चाहिँ हामी यो दाल भात तरकारीको 51 दिन मनाउनको लागि यो ठाउँमा उपस्थित भएका छौँ। धेरै कलाकारहरू आइसक्नुभयो। ऊ डाइरेक्टर सुदन केसी दाल भात तरकारीको। ल बधाई छ सुदन, हाम्रो किरण दाईको सुपुत्र, असाध्यै जेन्टल, असाध्यै मेहनती भतिज। ल भतिज, म यहाँ यसो क्यामेरा घुमाउँदै यहाँ सबै खानपिनको लागि यहाँ पुरा तयारी हुँदैछ, सबैजना आउँदैछन्। यहाँ हाम्रो मुस्कानजी अनुहार नपरे ब्रेक फेलको हुनुहुन्छ। अनि यहाँ तपाईँ केमा बिजी भइरहनु भएको छ अचेल?
अहिले सर्ट मुभी दुई तिनवटा सर्ट मुभीमा छु क्या खास।
ए मेरी भाषा छोड्नुभयो?
अब हजुरको अलो नभए नहुने भयो।
होइन, मैले त हुन्छ भनिदिएको पनि हो त्यो बेला। अहिले त धेरै कलाकारहरू पनि भएछन्, अब ब्रेक फेल पनि आउने रे भनेर नि कुरा गरे भएर पनि उ गरे हो।
ए हजुर,
अब ब्रेक फेल पनि त्यत्तिकै लफडा भइरहेछ, त्यसले गर्दाखेरि ल ठिकै छ, केही न केही त गरिन्छ।
ल हजुरलाई धन्यवाद छ।
सर्ट मुभीहरू 15-20 मिनटको टेलिफिल्महरू त बनाउँछौँ हामी फेरि पनि, किनकि अलिकति दर्शकहरूबाट हामी हराइ पनि रहेछौँ, त्यसले गर्दाखेरि।
ए हजुर, अब न
यहाँ चाहिँ अहिले हाम्रो मनोज गजुरेलजी इन्टरभ्यू दिइरहनु भएको छ। हाम्रो यहाँ खैराते
नमस्ते, जय दाल भात तरकारी, जय 51 दिन।
हाम्रो हाका हाकीमा खेल्नुहुन्थ्यो, उहाँ साह्रै मेहनती, अहिले दाल भात तरकारीको एकदमै
Thank you.
सहयोगी प्रडक्सन यस्तो गह्रोसँग हेर्नु भएको छ उहाँले। यहाँ हाम्रो मनोज गजुरेलजी इन्टरभ्यू।
भिनाजु, अहिले हजुरको नाम आयो यहाँ।
हजुर किन?
यो फिल्म क्षेत्रमा सिनेमा खेल्नुमा पहिलोपटक कस्तो लाग्यो भनेको क्यामेरा लाइट बाहेक मलाई सबै घर परिवार जस्तो लाग्यो।
नमस्ते।
किरण केसी भिनाजु, शिवहरी मामा, होइन धुर्मुचे ज्वाइँ, दीपक भान्जा भनेर भने क्या मैले।
यो जम्मै फ्यामिली क्षेत्र हो नि त, यो
अन्त।
एउटा फोटो लिन्छु, तिमी लिने दाइसँग
फ्यामिली फ्यामिली भएका क्षेत्र।
10 मिनट गरिहालौँ न त्यति।
यहाँ सबैजना हाम्रो यहाँ ब्रेक फेल कि नायिका। ओ नमस्ते हजुर, हजुरलाई पनि बधाई, हामी सबै चलचित्र क्षेत्रलाई बधाई। हाम्रो नरेशजी पुरा फोनमा व्यस्त हुनुहुन्छ। ऊ हाम्रो मुला साग, हाम्रो कमल मैनाली, हाम्रो ब्रेक फेल, भद्रगोल, मेरी बादशाही सबैको हाम्रो क्यामेरा पर्सन हाम्रो दिलीप भाइ, कमलकान्त मैनाली, हाम्रो सुरेन्द्र केसीजी, मुला साग बाहिर त हिरो हुनुहुन्छ नि तपाईँहरूले। मेरी बादशाहीमा कस्तो देख्नु भएको थियो यहाँ बाहिर हेर्नुहोस् त।
राम्रो लुगा लगाएर पहिलोचोटि हो।
यहाँभन्दा तलतिर चाहिँ म देखाउँदिनँ, हाफ प्यान्टमा हुनुहुन्छ उहाँ।
अनि दौरा फाटेर दौरा सुरुवाल लगाएर टोपी लगाएर जिन्दगी
यता हाम्रो शशि सर।
यता हाम्रो शशि सर हुनुहुन्छ।
अब यसो पार्टी सार्टी गरेर राम्रो लुगा लगाउँछ, सधैँ त्यही हो।
सबैजना ग्याङ, ए उहाँहरूको अगाडि क्यामेराहरू सब घुम्या घुमै छ।
मुला साग लुगा अलिक यसो दौरा सुरुवाल नयाँ किन्ने।
यहाँ हाम्रो डोल्मा दिदी हुनुहुन्छ फेरि, हाम्रो पहिला जिरे खुर्सानीमा मेरो पनि किरण दाईको पनि श्रीमती बनेर खेल्नु भएको छ। डोल्मा दिदी अमेरिकाबाट कहिले आउनुभयो?
नमस्ते। म यहाँ आइसकेर अब एक महिना चाहन्छु भयो दाइ, धन्यवाद है।
एक महिना जान्छन् भइसक्यो। न्युयोर्कबाट पुरा लाइभ दिइरहनु भएको थियो एक दिन।
आफ्नै प्रेमिका आफ्नै साथीहरूले बिर्सिन सक्दैन नि अब होइन, नक्कली प्रेमिकाहरूको भाइ गर्नु पऱ्यो नि त। अनि दाल भात तरकारीको अहिले चाहिँ अब एउटा नयाँ गीत पनि निकाल्न लागेको छ।
अनि अहिले केमा बिजी हुनुहुन्छ दिदी?
अनि म फेरि जर्मनमा गएर फेरि एउटा छोरीसँग कमिटी भिडियो बनाउनु लागेको छ, किनभने यहाँ अलिक गर्मी भयो, मलाई अलिक गर्मी सुट भएन, अनि त्यहाँ अलिक चिसो पनि छ।
ए
अनि अब छिटोभन्दा छिटो गएर आएर फेरि यहाँ एउटा पार्वती कुण्ड जानुपर्छ अरे क्या। अनि त्यही बेला दाइ पनि जानुपर्छ है।
कहाँ रे?
पार्वती कुण्ड भनेको चाहिँ एकदम शक्तिशाली देवता थान हो
अब त्यस्तो तीर्थस्थलहरूमा जान्छु नि त भनिहाल्न मिल्दैन रे।
होइन, ढोकामै गाडी पुग्छ। स्पोन्सर हामी गर्छौँ नि,
अब भगवान्ले र टाइमले साथ दिए भने उ गरेर जाउँला।
दिन्छ दिन्छ दिन्छ। स्पोन्सर हामी गर्छौँ नि, कति नै जान्छ होइन। तपाईँ हामी पुरानो हो, अब तपाईँ हामी यो कलामा हिँडेर त त्यत्रो दर्शकले मन पर्यो, हामी जस्तो राम्री त कति छ होइन, कहाँ माया छ त।
हो हो हो,
तपाईँ हामीले सबैजना क्यामेरा लिएर छोपेर यसो माया गर्यो, त्यही भएर हाम्रो यो दर्शकलाई हामीले माया दिने र यो कला चाहिँ छोड्नु हुँदैन दाइ, फेरि आउनुपर्छ अरे सबैले मन परेको नि।
होइन क्षेत्र नै यही भइसकेपछि केही न केही त गर्नै पर्यो नि।
हजुर हजुर। अनि होइन कति सुहाउने नसुहाउने हुन्छ नि, तर तपाईँ हामीलाई रातो मका दाइहरूले धेरैले मन परेको छ नि त, आउनु पर्यो।
हो हो हो।
अस्ति यो फिल्ममा पनि तपाईँको सिन काम्ती भयो भन्ने पनि आयो है, फेरि फुर्ती देखाएको होइन कि तपाईँको भोइस मनपर्छ अरे, मलाई त मनै पर्दैन, अब दर्शक मेरो भोइस मन पर्दैन
सबैलाई रोल बाँड्दाखेरि सबैको कम कमै भएको थियो दाल भात तरकारीमा, हाम्रो पनि कम कमै थियो।
हो त। अनि मैले त यस्तो अनि सुटिङ भएर के अरे मलाई त पास दिनुभएको थियो उहाँले, त्यही दिनमा आउनु पाएन। पछि मैले थुप्रै साथी लिएर हेर्नु गयो, खै त तपाईँको त यति मात्रै खेल्नु पऱ्यो नि भन्छ।
हजुर।
खुसी लाग्यो, माया गरिदियो नि होइन, कति मन पराएको रहेछ भने खुसी लाग्यो कि। यो उमेरमा रे के ठिटीमा माया गरेन, बुढी भएर माया गर्छ भने के गर्ने दाइ? Thank you है, तपाईँले त्यही कुरा सोधिदिनु भएको पऱ्यो।
हस् दिदी नमस्ते।
नमस्ते।
नमस्ते सर, क्या ह्यान्डसम देखाएको छ सरलाई आज।
होइन सर, होइन,
हुन त ह्यान्डसमै मान्छे। यहाँ परिचय दिइदिन्छु है त म, केही फरक त परेन नि।
परिचय हजुरले दिनु पर्यो।
उहाँ चाहिँ हाम्रो ब्रेक फेलमा अभिनय गर्नुहुने, जिरे खुर्सानीमा पनि धेरै उसमा गर्नुभएको थियो, धेरै टेलिफिल्म, धेरै विज्ञापन टेलिचलचित्रहरू, ठुलो पर्दाको चलचित्रहरूमा खेल्नुभएको छ हाम्रो ऊ कमला रेग्मी बहिनी, उहाँको श्रीमान हुनुहुन्छ ज्वाइँ साहब। उहाँ पनि आज यो समारोहमा आइपुग्नु भएको छ। कमलाजी चाहिँ कति जानुभयो त? खोइ कमला बहिनी, ऊ यहाँ जुनु रिजाल बहिनी पनि आउनु भएको छ यहाँ फेरि परैबाट एक हात उठाएर फेरि ओहो हाई हलो गरे।
मैले यहाँ हाई हलो गरेको देख्नु भएन, मेरो पाला रिसाएर उता फर्केँ।
हाम्रो दिपकजी चितवनदेखि आइपुग्नु भएको छ। चितवनमा लाग्ने हरेक फिल्महरूको उहाँले प्रमोसन गरिरहनु भएको हुन्छ।
उहाँको नमस्कार पुरा एकदम प्रधानमन्त्री टाइपको छ, एकचोटि जाओस् न है।
खोइ त रामचन्द्र भाइ? ए ए ए ए
जम्मै उस्तै भएछ, एक्स्ट्रा भएर आएको अलिकति हेर्छु नि त।
यहाँ चाहिँ सबै पत्रकार बन्धुहरू मात्रै आउनु भएको छ। यहाँ हाम्रो नरेन्द्र कंसाकार दाइ त यहाँ झन्नै झन्नै छुट्नु भएको नि।
नमस्ते।
दाल भात तरकारी 51 दिनमा आउनुभएको दाइ, के भन्छ?
होइन 52 दिन हो नि, 51 दिन त यही त सबैलाई बधाई छ।
ल बधाई छ दाइ हामी सबैजनालाई।
हामी सबैले बधाई छ अरे आफूलाई,
हो नि, अब हाम्रै फिल्म हो नि त।
हो नि त, हाम्रो फिल्म हो नि त,
मलाई नि बधाई छ भने
यहाँ हाम्रो मुकुन्द सर बाबा साह्रै ज्ञानी मान्छे, साह्रै मिठो मान्छे, ह्यान्डसम, राम्रो, भलाद्मी, सबैसँग छिटै घोलमिल हुने। फेरि नरेन्द्र रिसाइछ होला नि, होइन? हजुर पनि राम्रो, उस्तै उस्ता मान्छे भएर त सँगै बसिरहेको छ नि त सबैजना, राम्रो राम्रा मान्छे जति।
अन्त हो नि एकदम।
यहाँ हामीले ब्रेक फेल पनि सुटिङ गर्थ्यौँ यो इन्द्रेणी पार्टी प्यालेस। यहाँ सबै पत्रकारहरू पनि हुनुहुन्छ यतापट्टि। अहिले अलिकति नमस्कार।
दाइ नमस्कार।
उहाँ चाहिँ हाम्रो रेडियो अडियोका म्यानेजिङ डाइरेक्टर अनि फाउन्डर मेम्बर पनि हाम्रो दिपेन्द्र खनियाजी, फर्सी नेटवर्क हाम्रो।
फरक फरक
उहाँ उता फरक कोणको हुनुहुन्छ फेरि।
के
को यहाँ राधिका बहिनी,
राधिका पनि वास्तै गरिरहेको छ।
दाइ हेलो दाइ, यो शिवहरि दाइको अफिसियल च्यानल हो।
हेलो।
हेलो दाइ, बधाई छ तपाईँलाई।
मैले अनुप भाइलाई इसारा गरिरहेको थिएँ उता जानु उता जानु भनेर, तर धेरै छैन।
अनुप सृष्टि।
हर्दै आउनु भएको छैन?
त्यही हरिदाई र मोहन दाई आइसकेको छैन, त्यही भएर एकछिन ढिला गरेको, नत्र गरिहाल्ने भनेको।
दाइ पोस्ट गर्नु मिल्दैन। नमस्ते नमस्ते। पोस्ट गर्नु मिल्दैन दाइ, शिव दाइ
खेल्दैछ निरज खेल्दैछ अरे।
हजुर
सानसानो सानसानो सहकारी त दिदीबाटै चल्छ।
पोस्ट गर्नु मिल्छ कि भित्र उहाँहरूले हिँडेर
दिदीको मैले भइसक्यो रेकर्ड राख्न लागेको क्या मैले।
सानसानो
दिदीलाई हतपति भेट हुँदैन अनि।
दाइ सहकारी चलिहाल्छ नि, चल्दैन।
कुन सहकारी?
मैले दिदीको सबै सुनहरू एक ठाउँमा जम्मा गरेर
ए एउटा सहकारी चलिहाल्छ नि दिदीको। ओहो गरगहनाहरू त, घडी पनि सुनको दिदी,
घडी पनि सुनको, औँठी पनि सुनको, यो भित्रको
मन पनि सुनको
यो पनि सुनको, यो माला जम्मै सुन।
सुनको, यो पनि सुन्ने।
यो माला कति लाख अरे दिदी?
अब यो नभन्दा म एक्लै बौद्ध
ऊ चाहिँ सोधेर बस्नु।
अहिले मिडियामा नभन्नु, मिडियामा नभन्नु, मलाई थाहा छ।
जानुपर्छ। म 3टा फिल्म बनाउनु विचार छ कि बेचेर,
ट्याक्स लाग्छ, ट्याक्स।
किनभने
के छ मनोज बाबु?
ठिक छ दाजु, ट्याक्स लाग्ला है।
किनभने
यो डोमा दिदीले मलाई भोट हालेन नि त है,
हो र,
कसरी थाहा पायो?
मैले चिने भएर।
होला होला, भोट हालेन रे भने दाइ, त्यही हालिहाल्यो नि त शिवजीले हेर्छ नि, उहाँले कहाँ हेर्छ त होइन?
अब हामीले हाल्यौँ, हामी चिप्लिहाल्यौँ।
मैले त नि
त्यही भएर उहाँलाई मैले नमस्ते नगरे होला, तर मैले त केही माया छैन।
के डोमा दिदी त्यस्तो भन्नु।
यहाँ अर्को इन्टरभ्यू सुरु हुन लागेको छ हाम्रो सन्दीप छेत्री भाइको। यहाँ
मेरो दाइ ठिक छ दाइ, एकदमै 51 दिनको हार्दिक मङ्गलमय शुभकामना।
के छ यार हालखबर? ल हामी सबैलाई बधाई छ 51 दिनको।
बधाई छ दाइ।
अनि अहिले केमा व्यस्त त?
अहिले म चाहिँ
What the flop त खतरा खतरा आउनु थालेको छ नि त।
तपाईँ म त दाइ, म दाइसँग गफ गर्न व्यस्त दाइ अहिले। है दाइ।
ल त्यहाँ इन्टरभ्यू दिन लाग्नु भएको क्या र दिइहाल्नु नि त।
10 मिनट टाइम दिनुहोस् न।
दिन्छु।
यहाँ हाम्रो शिशिर बाङदेल सर, ल बधाई छ सर, दाल भात तरकारीमा एकदम मान्छेले लखटे हजुरलाई दपेटे विदेश पठाइदिन्छु भनेर
हजुरलाई पनि हजुर हजुर खत्तमै बनायो।
गाँठ पनि कमाए,
चोबाल्नु चोबाल्यो,
गाँठ पनि कमाए
चोबाल्नु चोबाल्यो, चिसोमा पानीमा
है,
शरीर पनि दुब्लाए।
त्यही भनेको।
शरीर फिटका फिट छ। त्यो भनिरहेको मान्छे मभन्दा पनि पातला छन् पछाडिपछि।
तर अहिले त एकदम उज्यालो, पुरा फुर्तिलो, पुरा एक्टिभ देखिनु भएको छ नि त।
पैसा कमाएपछि किन फुर्ती लाउनु?
के के खानेकुरामा के के खाइरहनु भएको छ, नत्र हामीले नि फलो गर्नु पर्यो
जय होस्।
उहाँको शरीर पहिला मभन्दा धेरै मोटो हुनुहुन्थ्यो, अब अहिले एकदम उहाँ स्लिम भएको देखेर मलाई डाहा भइरहेछ।
है।
अहिले मैले बोक्नु पनि सकेँ, किन पहिला त यस्तो यस्तो गर्न सकिँदैन थियो उहाँलाई।
कलाकारहरूको जमघट हुने क्रम बढी नै रहेको छ, एकपछि अर्को कलाकारहरू आइरहनु भएको छ। यहाँ कमला बहिनी पनि आइपुग्नु भएछ, दुईजना सँगै हुनुहुन्छ जोडी। सबैजनालाई बधाई छ। दाल भात
हजुरलाई पनि बधाई छ है। हजुरलाई पनि एकदम दाल भात तरकारी 51 दिन मनाउनु भयो, एकदम एकदम सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद, एकदम शुभकामना बधाई छ।
हस्, thank you.
अझ धेरै प्रगति गर्नुहोला, अझ यो दाल भात तरकारीले धेरै धेरै प्रगति गरोस्। हामी सबैको तर्फबाट, हामी दर्शकको तर्फबाट हजुरहरूलाई धेरै धेरै शुभकामना है त।
हस्, thank you, thank you दिदी, thank you.
धन्यवाद, नमस्कार।
हस्। ओहो नमस्कार, हाम्रो रेशम बगालेजी कारोबार मिडियाको म्यानेजिङ डाइरेक्टर पुरा कुर्ता सुरुवालमा आउनु भएको छ यहाँ।
भिनाजु
उतै परेछ है।
कुन च्यानल रे? कुन च्यानल रे?
यो शिवरी पौडेल युट्युब च्यानल, अहिले युट्युब च्यानल नभए मान्छे छैन नि। होइन, रमाइलो रमाइलो यस्तै कुराहरू हालिदिँदा मजा पनि आउँछ।
बिचमा यहाँ महिला पनि छ नि, 51% भइसक्यो महिलाहरू, आधा
यहाँ हाम्रो सरू बहिनी एकदमै। तपाईँको दोहोरी रेस्टुरेन्ट कतिको चलिरहेको छ त?
दोहोरी राम्रै चलेको, दाल भात तरकारी स्पेसल चलेको,
होइन, कलाकारहरूले गर्ने त्यही त हो नि, दोहोरी रेस्टुरेन्ट अनि फिल्म प्रडक्सनका अफिसहरू,
विशेष गरी राम्रो चल्थ्यो, अझै धेरै चलेको दाल भात तरकारी गर्दाखेरि आज एकदमै चल भइरहेको छ। 51 दिन मनाउँदै गर्दाखेरि दोहोरीले झन् 51को 100 मनाइसक्यो। हाम्रो सन्दीपजी हुनुहुन्छ यहाँ,
अलि ठुलो पार्किङ सार्किङ कम्पाउन्ड यताउता भएको भए त त्यहीँ मनाउनु हुन्थ्यो नि त। तपाईँको दरबार मार्गमा पऱ्यो महँगो ठाउँमा।
भनेको दाइलाई भनेको शिव दाइलाई आउनु अलिक डर लाग्छ दरबार भन्नुभयो।
दीर्घ क्रममा
दोहोरीको नाम लिइदिइहाल्नु नि त, यहाँ विज्ञापन हुन्छ।
जुनकिरी रोदी क्लब, रोदी क्लब
जुनकिरी रोदी क्लब। आहा, ल यहाँहरू यो भिडियो हेरिरहनु भएका मान्छेहरू दरबार मार्गमा जुनकिरी दोहोरी क्लबमा जान नबिर्सिनु होला, किनकि एकदमै राम्रो सभ्य र सुरक्षित किसिमको दोहोरी हुन्छ त्यहाँ।
भाषा शिष्ट
काहीँ कतै झैँ झगडा यताउता त हुँदैन नि अक्सर त्यहाँ त ड्रिङ्क्स सिङ्क्स गरेर
त्यो गाली त्यो ऊर्जा जुन छ त्यो निर्माण गर्नु, त्यो ऊर्जाका लागि
नेपालकै उत्कृष्टमा पर्छ।
है।
मिलनजी नै प्रयोगशाला दिनुपर्छ मान्छेलाई होइन।
आहा, त्यस्तोमा त जान नि मजा आउँछ।
र उपरान्त सिक्नु पर्यो शब्दमा शिष्टता
अब यो नेपालमा बस्ने भन्दा विदेशमा बस्ने धेरै हेर्ने हो हजुरको भिडियो,
हो
होइन, भाषामा
अनि त्यो
हो हो,
सुन्दरता, व्यङ्ग्य भनेको के हो, गाली भनेको के हो, आलोचना के हो, फरक त्यो छुट्याउने जान्नेले मात्रै
कारणले गर्दाखेरि विदेशीलाई थाहा छ दरबारमा सरू थापाको जुनकिरी छ भनेर।
अब आउँदाखेरि उहाँहरू छिर्नुहुन्छ।
व्यङ्ग्य गर्ने हो है।
म पनि आएको छैन अहिले, अस्ति नै बोलाउनु भएको थियो, म जान पाइनँ।
गरिरहेको
अब एक दिन टाइम मिलाएर आउँला।
जुनकिरीको दाल भात तरकारी टिमलाई।
ल हस् हस्, thank you.
छ।
अब यहाँ अहिले
आज कति सयजना मान्छेसँग दाइ कुराकानी गर्ने विचारमा हो?
म होइन, यहाँ अहिले जो जो आइसक्नु भएको छ उहाँसँग नमस्ते बाबु, जो जो आइसक्नु भएको छ उहाँहरूसँग कुरा गर्न खोजेको। अनि कार्यक्रम सञ्चालन गर्ने त तपाईँले होला।
आज म होइन रे, तपाईँले
को त?
बुढाबुढी आयो
होइन,
अरे
सन्दीप, बुढाबुढी आयो,
मजाले सुरु गरिदिइहालौँ न, अनि मान्छे भित्र छिर्छन्।
हो दाइ, यो म पनि कतिखेर खाना पाइन्छ भन्ने अवस्थामा आइसकेँ। उहाँ भोकाइसक्नुभयो, म भोकाइसकेँ, सन्दीप भोकाइसक्यो, यता किसन भोकाइसक्यौँ।
ल फेरि पनि एकदमै बधाई।
जिन्दाबाद।
दाइ तपाईँ भोकाउनु भएको छैन?
त्यो
ल जोइ साहब
मलाई भोकै लाग्दैन।
डेट चाहिँ आउनु, डेट चाहिँ हेरेको छैन, आउनु
जोइ साहब त मेरै आइडी खोज्नु
हाम्रो रामप्रसाद सर,
डेट हेरेको छैन कहिले पो
आयो आयो प्लेन आयो।
आज उहाँलाई पनि हामीले इन्भाइट गरेका छौँ दाल भात तरकारी युनिटले।
बधाई बधाई है।
त्यो डेट चाहिँ हेरेको छैन मैले, कहिले हो?
सन्चै सन्चै। त्यही त, अब तिम्रो बिहामा त्यस्तै पऱ्यो, हाम्रो उतातिर कार्यक्रमले गर्दाखेरि।
अब यहाँ अलिकति म पनि देखा पर्छु। यही हलमा हुँदैछ दाल भात तरकारीको अहिले 51 दिनको माहौल। यहाँ स्टेज छ, यो भित्र दुईतिर ढोकामा दाल भात तरकारीको पोस्टर राखिएको छ। यो आज 51 दिन गोपी कृष्ण हलमा दिनको 300, अष्टनारायणमा 100 र गुण सिनेमामा 100 अहिलेसम्म चलिरहेको छ। नमस्ते दाजु, उहाँ हुनुहुन्छ हाम्रो किरण केसी, आदरणीय किरण केसी दाईका आदरणीय दाजु। यही इन्द्रेणीकै, अब यही इन्द्रेणी भएकै जग्गाको मालिक भनौँ न, होइन दाजु?
गफलाइदिइहालेँ।
स्वास्थ्य ठिक छ हजुरको?
त्यति भयो भने भयो।
प्रणाम दादा हजुर।
ए के छ हालखबर सुरवीर भा?
हजुर एकदम फर्स्ट क्लास हजुर, भेट्नु परिगयो नि हजुर।
अस्ति पनि भेट भएको थियो। कलाकारको माहौलमा कलाकारलाई भेट हुनु त ठुलो कुरै होइन नि।
हजुर हजुर धन्यवाद हजुरलाई।
अब म एकछिन यहाँ स्टेज यताउता देखाइदिन्छु।
हजुर हजुरलाई बधाई छ हजुर, हजुरलाई बधाई छ।
धन्यवाद धन्यवाद। यो चाहिँ 51 दिनको अहिले टोकन अफ लभ बाँड्नको लागि सजाइएको स्टेज हो। यहाँ अहिले सबैजना बाहिर हुनुहुन्छ। अब यहाँ सबैजना कलाकारहरू आउने क्रम सुरु भइसकेको छ। भाउजू दर्शन गरेँ। यहाँहरूले धेरै जसो इन्टरभ्यूमा देखिरहनु भएको होला भाउजूलाई, किनकि हाम्रो आदरणीय दाई किरण केसी दाईको एकदम अब जीवन साथी हाम्रो भाउजू सीता भाउजू साह्रै हँसिलो, त्यही भएर किरण दाईले प्रगति गर्नुभएको छ। बाहिर घाम छ, भित्रै बसिएकै राम्रो छ भाउजू। म बाहिर यसो एकछिन उ गरेर आउँछु।